अशुद्ध कुरा चाहिँ घृणा गर्नै पर्छ, फोहोर कुरालाई घृणा गर्नै पर्छ। जब तपाईँ अशुद्ध कुरालाई आफूसँग राख्नुहुन्छ भने पवित्र कुरा तपाईसँग आउँदैन। मेरो प्रिय मित्र, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर तपाईँको जीवनमा आउन सक्नुहुन्न। त्यसकारण अशुद्ध कुरालाई बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र तपाईँहरूको यो साथ र सहयोगको निम्ति हजुरलाई पनि धेरै धन्यवाद। आजको दिन परमेश्वरले तपाईँको जीवनमा ठूलो आशिष अनि समृद्धिलाई ल्याउनुहुनेछ। अनि आशिष कसरी पाउन सकिन्छ, परमेश्वरको उपस्थिति कसरी पाउन सकिन्छ, परमेश्वरको बाटोमा कसरी दौडिन सकिन्छ, आजको दिनमा म तपाईँलाई उत्साह दिन चाहन्छु। मेरो प्रिय मित्र, तपाईँ हार्दै हुनुहुन्छ, तपाईँ लड्दै हुनुहुन्छ, तपाईको परिस्थितिहरू बदलिरहेको छ, तपाईलाई साथ दिने कोही पनि छैन, तपाईको दुःखको घडीमा तपाई जहाँ जानुहुन्छ तपाईदेखि मानिसहरू भाग्दै गरेको तपाईले देख्नु भएको छ। आजको दिन म तपाईलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, संसार हामीलाई छोडिकन जान्छ, किनभने संसारसँग तपाईलाई दिने कुराहरू हुँदैन। संसारसँग तपाईले कुनै पनि कुरालाई पाउनुहुन्न, किनभने हामी आफैले पनि त गरेको। जब हाम्रो जीवनमा कुनै दुर्बल मानिसहरू आउँदै गर्दा हामीले कस्तो जीवनलाई जिएका थियौँ, एकचोटि आफूलाई सोचेर हेरौँ त। अनि आजको दिन म तपाईलाई उत्साह दिन चाहन्छु, संसारले तपाईलाई केही दिन सक्दैन, संसारले तपाईलाई केही गर्न सक्दैन, तर यदि तपाई परमेश्वरकोमा जानुहुन्छ भने परमेश्वरले आफ्नो जनहरूलाई, आफ्नो मानिसहरूलाई तपाई कहाँ पठाउनुहुनेछ अनि तपाईलाई आशिष तुल्याउनुहुनेछ। आजको दिनमा हामी हेर्नेछौँ, जसले परमेश्वरको भय मान्छ त्यसले दुष्टतालाई घृणा गर्छ, अनि जसले दुष्टतालाई घृणा गर्छ नि मेरो प्रिय मित्र, त्यो आशिष व्यक्ति हुन्छ भनिकन बाइबलले बताएको हामी थाहा गर्न सक्दछौँ। आज तपाई बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईलाई कस्तो लाग्छ मेरो प्रिय मित्र, एकचोटि कमेन्टमा लेख्नुहोला अनि यसले तपाईको जीवनमा पारेको आशिषलाई, तपाईले आफ्नो जीवनमा गर्नुभएको कामलाई तपाईले बताइदिनु होला। तपाई कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्टमा लेखिदिनु होला, ताकि म यसबाट उत्साहित हुनेछु र परमेश्वरको महिमामा म अझै अगाडि बढ्न सक्नेछु। अनि आजको दिनमा हामी हेर्नेछौँ भजन हितोपदेशको पुस्तक 8 अध्याय जसको 13 पदले हामीलाई यसरी भन्नुहुँदछ। यो खण्डलाई हामी हेरिकन आशिषलाई लिनेछौँ। यसरी भन्नुहुन्छ हितोपदेश 8 अध्यायको 13 पद, परमप्रभुको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो, अभिमान, अहंकार र खराब चालचलन र भड्काउने कुराहरूलाई म घृणा गर्नेछु भनिकन यहाँनिर लेखेको छ। आजको दिनमा तपाईको जीवनमा दुर्बलताले काम गर्दैछ भनेदेखि कतै तपाई चुक्नुभयो कि, कतै तपाईले केही कुरालाई बिराउनु भयो कि, किनभनेदेखि जब तपाई र म परमेश्वरको राज्यमा हिँड्दैछौँ अनि हामी दुष्टतालाई घृणा गर्दैनौँ भनेदेखि हामी चुक्यौँ मेरो प्रिय मित्र। दुष्टतालाई हामी पक्रिकन हिँड्छौँ भनेदेखि हामी चुक्यौँ, किनभने बाइबलले भन्छ जसले परमप्रभुको भय मान्छ, जसले परमेश्वरको आदर गर्छ, त्यसले दुष्टलाई घृणा गर्छ, दुष्टतालाई घृणा गर्छ। अनि हामी के केलाई घृणा गर्ने त भन्दा अभिमानलाई घृणा गर्छ, अहंकारलाई घृणा गर्छ अनि खराब चालचलनलाई घृणा गर्छ। तर आज एकचोटि आफूले आफूलाई जाँचेर हेरौँ त, हामी आफै त्यही बाटोमा हिँड्दै गरेका छौँ, हामी अभिमानी भएका छौँ, हामी अहंकारी भएका छौँ अनि हामी खराब चालचलनमा हामी हिँड्दै गरेका छौँ। आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु, यी सबै कुराले तपाईँलाई कहिले विजय दिँदैन, यी सबै कुराले तपाईँलाई हराउँछ। यो के हो? यो शैतानको जालो हो मेरो प्रिय मित्र। जसरी एउटा माछालाई पोखरीबाट निकाल्नको निम्ति एउटा सिकारीले, एउटा जालारीले के गर्छ, जाललाई फिजाउँछ। कतिपल्ट त्यहाँनिर हुक बनाएर हुकमा त्यहाँनिर गडेउला राखेर माछालाई तान्ने कोसिस गरेको हुन्छ। त्यसै गरी नै यो अहंकार, घमण्ड अनि विभिन्न प्रकारका खराब चालचलन चाहिँ शैतानले तपाईँलाई आफ्नो जालमा फसाउनको निम्ति, उसको युक्तिमा पार्नको निम्ति तपाईँको निम्ति बुनेको एउटा जाल हो। हामीलाई बुझ्दैनौँ, हामी देख्दैनौँ, हामीलाई लाग्छ म त जान्ने व्यक्ति, म बुझ्ने व्यक्ति, मसँग शक्ति छ, म किन मानिसहरूको बिचमा झुक्ने भने जस्तो तपाईँलाई लाग्छ। तर मेरो प्रिय मित्र, एकचोटि विचार गर्नुहोस् त, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर जब स्वर्गबाट यस संसारमा आउनुभयो, मानिसहरूले उहाँलाई थुक्दै थिए, मानिसहरूले उहाँलाई घृणा गर्दै थिए, मानिसहरूले उहाँलाई चाहिँ मार्नुपर्छ भन्दै थिए, तर परमेश्वरले केही बोल्नुभयो? के पनि त बोल्नु भएन। उहाँले के भन्नुभयो? हे पिता, यिनीहरू के गर्दैछन् सो जान्दैनन्, त्यसकारण यिनीहरूलाई क्षमा दिनुहोस्। यो चाहिँ परमेश्वरको गुण हो, यो चाहिँ ईश्वरीय गुण हो। अनि एउटा क्रिस्चियन है, जसलाई क्रिस्चियनको अर्थ बुझ्नुहुन्छ नि, क्रिस्चियन चाहिँ ख्रिस्टलाई धारण गरेर हिँड्ने व्यक्ति, ख्रिस्टलाई बोकिकन हिँड्ने व्यक्ति अनि ख्रिस्ट जस्तै भएको व्यक्ति आज अहंकार, घमण्ड, स्वार्थमा हिँड्दैछ भनेदेखि के त्यसले विजय ल्याउँछ?
ल्याउँदैन मेरो प्रिय मित्र। के त्यसले परिस्थिति बदल्छ? बदल्दैन मेरो प्रिय मित्र। बदलाव केवल स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरको वचनले ल्याउन सक्दछ। अनि उहाँले हामीलाई के सिकाउनु भयो? तैँले आफ्नो शत्रुलाई प्रेम गर्नुपर्छ, तैँले आफ्नो शत्रुलाई क्षमा दिनुपर्छ। घृणा दिनेलाई घृणा गर्ने होइन, विरोध गर्नेलाई विरोध गर्ने होइन। जस तेरो विरुद्धमा खडा हुन्छ त त्यसलाई आशिष बोल्न सुरु हुनुपर्छ। परमेश्वरको वचनले यही नै भनेको छ। त्यसकारण बाइबल हामीलाई सिकाउँदछ, हामीले जब हामी दुष्टतालाई घृणा गर्छौँ भनेको चाहिँ व्यक्तिलाई घृणा गर्नु भन्न खोजेको होइन। किनभने दुष्टता भनेको चाहिँ खराबीलाई तपाईँले घृणा गर्नुभयो भने के गर्छ? हामी घृणा गरेको ठाउँमा जान्छौँ, जाँदैनौँ। घृणा गरेको कुरालाई हाम्रो घरमा ल्याउँछौँ, ल्याउँदैनौँ। जे कुरा फोहोर छ त्यसलाई त फालिदिन्छौँ नि त, होइन? त्यसै गरी परमेश्वरले भन्नुहुन्छ, यी खराब चालचलनलाई, यी अभिमानलाई, यी अहङ्कारलाई तैँले त्यागिदे, किन त भन्दा यो कुरा परमेश्वरलाई मन पर्दैन। बाइबलले यही नै देखाएको हामी पाउँदछौँ। उत्पत्तिको पुस्तक 22 अध्यायको 12 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, उनले भने तेरो हात त्यस केटामाथि नउठा, त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमप्रभुको भय मान्दो रहेछस्, किनकि तेरो छोरा, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस् भनेर यहाँनिर बोल्दै हुनुहुन्छ। मेरो प्रिय मित्र, एकचोटि विचार गर्नुहोस् त, यो परमेश्वरले अब्राहमलाई भन्नुभएको कुरा। अब्राहमलाई परमेश्वरले के भन्नुभयो? ए अब्राहम, तेरो छोरा चाहिँ मेरो निम्ति बलिले, मलाई तेरो छोरा दे। किनभने यहाँनिर परमेश्वरलाई लाग्दै थियो होला अब्राहमले मलाई भन्दा आफ्नो छोरालाई बढी प्रेम गर्छ। हे मलाई उसले अब हिजो नपाउँदा मसँग प्रार्थना गर्थ्यो, मेरो आराधना गर्थ्यो, अब उसले छोरा पायो, अब छोरामा यो मग्न नरहन्छ। तर मेरो प्रिय मित्र, अब्राहमलाई परमेश्वरले भन्यो, अब्राहम तेरो छोरा मलाई ले, मोरियाको पर्वतमा लैजा, त्यसलाई त्यहाँनिर बलिदान गर अनि मलाई तैँले आराधना गर। अब्राहमले के गर्यो? हुँदैन परमेश्वर, बुढेसकालमा पाएको एउटा छोरो म कहाँ तपाईँलाई दिन्छु? अब्राहमले भनेन, के भन्यो? प्रभु प्रभु तपाईँको इच्छा जे हो सो पुरा गर्नुहोस्, तपाईँ जे आज्ञा गर्नुहुन्छ म गर्छु। है, त्यहाँनिर ऊ हिँडेन मात्रै, उसले त्यो अगुवाईलाई चाहिँ अगुवाई मात्रै गरेन मेरो प्रिय मित्र, उसले आफ्नो छोरालाई दाउरा बोकाएर लगेको छ, त्यहाँनिर गधालाई दाउरा बोकाएर लगेको छ, छोरालाई बोकेर लिएर गएको छ, दाउरा त्यहाँनिर राखेको छ। छोराले सोध्दै गरेको छ, बाबा हामी होम बलि गर्न आएको अनि दाउरा पनि हामीसँग छ, तर थुमा त छैन। अनि अब्राहमले के भन्नुहुन्छ? परमप्रभुले जुटाउनुहुन्छ। दाउरा त्यहाँमाथि राखेको छ, दाउरामाथि छोरालाई राखेको छ अनि छुरा उझाएको हामी देख्न पाउँदछौँ। त्यसपछि परमेश्वरले उत्पत्ति 22:12 भन्नुभयो, हे मेरो छोरा अब्राहम, त्यस केटामाथि हातलाई नउठा, त्यसलाई के पनि नगर, किनभने मैले थाहा पाएँ तैँले मेरो भय मान्दो रहेछस्। यदि आशिष पाउने जाति हो भनेदेखि परमप्रभुको भय मान्ने जाति हुनुपर्छ। एउटा आशिष पाउने हो भनेदेखि, उहाँको प्रतिज्ञालाई पाउने हो भनेदेखि तपाईँले परमेश्वरको डर मान्नु पर्दछ। यदि हामी डरै मान्दैनौँ भने प्रतिज्ञा आउँदैन मेरो प्रिय मित्र। आशिष आउनुभन्दा अगाडि त भय मान्न सिकेको हुनुपर्दछ। हितोपदेश 1:8 पनि तपाईँले 9 पनि गएर हेर्नु भने त्यही लेखेको छ, परमप्रभुको भय नै बुद्धिको सुरु हो भन्छ। यदि तपाईँ सुरु गर्ने हो भनेदेखि परमेश्वरको डर हुनु खाँचो छ। आज धेरै विश्वासीमा प्रभुको डर छैन। अब त्यो तपाईँले यसो भन्दै गर्दा हृदयमा लाग्ला, चस्सा लाग्ला। मैले भन्न खोजेको तपाईँ प्रभुको डर मान्नुहुन्छ हो, मान्नुहुन्छ। तपाईँले प्रभुको भय मान्नुहुन्छ, मान्नुहुन्छ। तर के तपाईँले कहिले पनि प्रभुको आज्ञालाई उल्लङ्घन गर्नु भएन? प्रभुले नगर भनेको ठाउँ तपाईँले गर्नु भएन? प्रभुले नजा भनेको ठाउँमा तपाईँ जानु भएन? प्रभुले नखा भनेको कुरा तपाईँले खानु भएन? हामीले के गर्छौँ भन्नुहोस् त? है, अहिले 21औं युगमा छौँ हामी, यति ठुलो शताब्दीमा छौँ, विज्ञानको युगमा छौँ, आज पनि यसरी जीवन चल्छ भन्ने कुरा हामीले राख्यौँ नि त। अनि यसको अर्थ के हो भन्दाखेरि मैले परमेश्वरको भय मानेन। मेरो प्रिय मित्र, सत्य जहिले पनि तितो हुन्छ नि, तितो कुराले नै मेरो प्रिय मित्र तपाईँको जीवनमा सुधार ल्याउँदछ। आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ आशिष पाउने हो भनेदेखि, यदि प्रतिज्ञालाई प्राप्त गर्ने हो भनेदेखि, यदि महिमालाई भेट्टाउने हो भनेदेखि तपाईँले परमेश्वरको डर मान्न सुरु गर्नुपर्छ। जहाँ परमप्रभुको डर हुन्छ त्यहाँनिर प्रभुको आशिष ओर्ल्याउँछ भनेर बाइबलले लेखेको हामी पाउँदछौँ। त्यसकारण हितोपदेश 8 अध्यायको 13 भने जस्तै गरी परमप्रभुको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो भनेर लेखेको छ। अब फोहोर बोलीलाई घृणा गर्नुपर्छ, नराम्रा कुरालाई घृणा गर्नुपर्छ, इबी र रिसलाई घृणा गर्नुपर्छ, नकारात्मक सोच र विचारलाई घृणा गर्नुपर्छ अनि परमेश्वरको भय तपाईँको जीवनबाट सुरु हुन्छ। यर्मियाको पुस्तक 44 अध्यायको 4 पदले यसरी भन्छ, मैले मेरो दास अगमवक्ताहरूद्वारा बारम्बार यसो भने, तिनीहरू कहाँ पठाए, मलाई घिन लाग्ने यस्ता घृणित कामहरू नगर। हेर्नुहोस् है मेरो प्रिय मित्र, परमेश्वरले बोलेको अगमवक्ताद्वारा बोल्नुभयो, अगमवाणीद्वारा बोल्नुभयो, परमेश्वरको वचनद्वारा बोल्नुभयो। के बोल्नुभयो? मलाई घृणा लाग्ने काम नगर न, मलाई घृणा लाग्ने काम तिमीहरूको जीवनमा नराख न, मलाई घृणा लाग्ने कुरा तेरो घरमा नलैजान, मलाई घृणा लाग्ने ठाउँमा त नजान भनेर परमप्रभुले बारम्बार भन्नुभयो। तर हामी के गर्छौँ?
त्यही कुरा गर्छौँ, त्यही ठाउँमा जान्छौँ, त्यही कुरा खान्छौँ भने अनि हामी कसरी आशिषको मूलसँग जोडिन सक्छौँ? मेरो प्रिय मित्र, आज जति पनि आशिषको मूलसँग तपाईँ जोडिनु भएको छ भने यो परमप्रभुको अनुग्रह हो। तपाईँको जीवनमा केही बिग्रेको छैन भने यो परमेश्वरको अनुग्रह हो। तपाईँको जीवनमा केही भत्केको छैन भने यो परमेश्वरको अनुग्रह हो। आजै म तपाईँलाई उत्साह दिन्छु, ती कुरालाई छोड्नुहोस् र प्रभुकोमा आउनुहोस्। प्रभुले तपाईँलाई विजय दिनुहुनेछ। उहाँले तपाईँको जीवनमा सुधार ल्याउनुहुनेछ। उहाँले तपाईँको जीवनमा शक्ति र सामर्थ्यका काम गर्नुहुनेछ। अनि यो मानिसमा सम्भव छैन, यो केवल स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वरमा मात्रै सम्भव छ। आज उहाँको प्रेमलाई म तपाईँको जीवनमा दाबी गर्दछु। र 14 भन्छ, सरसल्लाह र उचित फैसला मबाटै हुन्छन्, मसँग समशक्ति र सामर्थ्य छन्। 15, मद्वारा नै राजाहरू राज्य गर्छन् र शासकहरूले उचित कानुनलाई बनाउँछन् भनिकन परमप्रभुको वचन लेखेको छ। आज सरसल्लाह लिन हामी कहाँ जाँदैछौँ? मानिसकोमा, संसारसँग, संसारको थोकमा। मेरो प्रिय मित्र, बाइबलले हामीलाई सिकाउँदछ, सरसल्लाह कहाँ आउँछ? उचित फैसला कहाँ आउँछ? परमप्रभुबाट मात्रै आउँछ। परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, परमेश्वरले हामीलाई समशक्ति दिनुहुन्छ, परमेश्वरले हामीलाई सामर्थ्य दिनुहुन्छ। अनि म आज तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ पनि त्यो सामर्थ्यलाई चाहनुहुन्छ भनेदेखि, यदि तपाईँ पनि आफ्नो जीवनमा भत्किएको जीवनलाई, भत्किएको परिस्थितिलाई बदलाव गर्न चाहनुहुन्छ भने परमेश्वरको उपस्थितिमा जानुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। हितोपदेश 21:22 भन्छ, बुद्धिमान मानिसले बलिष्ठको सहरमाथि आक्रमण गर्छ र तिनीहरूले भरोसा गरेको बलियो गढ अनि त्यहाँ खङ्गार पारिदिन्छ भनिकन लेखेको छ। एउटा बुद्धिमान व्यक्तिले बलवन्त मानिसको सहरमाथि पनि आक्रमण गर्छ र त्यसलाई खण्डर बनाइदिन्छ। कसरी? बुद्धिको कारण। बुद्धि कहाँबाट आउँछ? परमप्रभुको भयद्वारा आउँछ। हामीले इजरायलीहरूको जीवन हेर्न सक्छौँ। जब तपाईँले यस सहरको लडाइँलाई तपाईँले गएर हेर्नुभयो भने, यरीहोको पहाड त्यो पर्खाललाई गएर तपाईँले हेर्नुभयो भने कति ठुलो सहर थियो, कति ठुलो शक्तिशाली थियो, तर के गरेको छ? उसले बुद्धि गरेको छ। हतियार चलाए? चलाएन। यहोशूले हतियार चलाएन। यहोशूले के भने? परमप्रभुले भनेको मान्यो। जा गएर त्यो सहरलाई 7 चोटि परिक्रमा गर, तुरै बजाउँदै परिक्रमा गर्दै, तुरै बजाउँदै परिक्रमा गर्दै उनीहरू परिक्रमा गरे। जब 8औंचोटि त्यो पालो आयो, के भयो? पर्खाल फेददेखि टुप्पासम्म घरलम्मै ढल्यो भनेर लेखेको छ। यो चाहिँ परमेश्वरको समशक्तिले, परमेश्वरको बुद्धिले भएको। अनि आजको दिनमा पनि म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँको जीवनमा बदलाव ल्याउने भनेदेखि, यदि तपाईँको परिस्थितिहरूलाई बदलाव ल्याउने भनेदेखि तपाईँले यो महिमालाई आफ्नो जीवनमा चलाउनुपर्छ। परमेश्वरको समशक्ति र उहाँको प्रेमद्वारा तपाईँ जिएको हुनुपर्छ। जब तपाईँ यसरी जिउनुहुन्छ, यसले विजय ल्याउँछ, यसले तपाईँको जीवनमा समृद्धि ल्याउँछ। तपाईँ कहिले पनि हार्नुहुन्न। बाइबलले यही नै लेखेको छ। हामी 15 को हामीले तपाईँले भजन सङ्ग्रहको 2:10 गएर तपाईँले हेर्नु भने यस कारणले यसरी लेखेको छ, यसकारण हे राजा हो, बुद्धिमान हो र पृथ्वीका शासकहरू हो, सावधान हो भनिकन प्रभु बोल्नुहुन्छ। आज तपाईँलाई परमेश्वर राजाको संज्ञा दिँदै हुनुहुन्छ। अनि परमप्रभु भन्दै हुनुहुन्छ, हे मेरो राजा, हे मेरो छोरा, हे मेरो आफ्नो चुनिएको मानिस, बुद्धिमान हो र पृथ्वीका शासकहरू तिमीहरू सावधान हो भनिकन लेखेको छ। बुद्धिमान हो, पहिलो कुरा जान, परमेश्वरको भय मान, परमेश्वरले के भन्नुहुन्छ त्यो कुरा गर। र दोस्रो कुरा सावधान हो। कोसँग? शैतानसँग। शैतानले तिमीलाई कहाँ गएर पछार्छ, कहाँ गएर लडाउँछ, कहाँ गएर ढलाउँछ भन्ने कुरामा सावधान पनि तपाईँहरूमा हुनुपर्दछ। त्यसकारण त बाइबलले हामीलाई सिकाउँदछ, शैतान धूर्त छ, त्यो झुटको पिता हो। त्यसले तपाईँलाई नाश गर्नलाई, बिगार्नलाई, तपाईँलाई भत्काउनलाई उसले विभिन्न योजना बनाउँछ। तर प्रभुको रगतले, प्रभुको उपस्थितिले सबै कुरा बदल्छ। येशूको रगतले हामीलाई यही नै घोषणा गरेको। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँ जहाँ भए पनि, जस्तो परिस्थितिमा भए तापनि, तपाईँको जे बिग्रेको भए तापनि, यदि तपाईँले परमेश्वरको भय मान्नुहुन्छ, परमेश्वरको डर मान्नुहुन्छ, अशुद्ध कुरालाई घृणा गर्नुहुन्छ, अशुद्ध थोकलाई घृणा गर्नुहुन्छ भने तपाईँ विजय हुनुहुन्छ र तपाईँको विजय हुन कसैले पनि रोक्न सक्दैन। मेरो प्रिय मित्र, हामी विश्वास गर्ने जातिहरू हौँ, हामी महिमा पाउने जातिहरू हौँ, हामी आनन्द र भरिपुरी पाउने जातिहरू भएको कारण हामी कहिले पनि लड्दैनौँ, हार्दैनौँ र डर्दैनौँ। त्यसकारण मेरो प्रिय मित्र, म तपाईँलाई यो उत्साह दिन चाहन्छु, आज तपाईँलाई विजय दिनुहुने, आज तपाईँको परिस्थितिलाई बदल्नुहुने र तपाईँलाई आशिष गर्नुहुने महान परमेश्वर तपाईँसँग हुनुहुन्छ। केवल यति हो, तपाईँले ख्रीष्टलाई धारण गर्नुभएको छ, ख्रीष्ट जस्तै भएर जिउने कोसिस गर्नुहोस्। ख्रीष्ट ज्योति हुनुहुन्छ, तपाईँबाट त्यो ज्योति चम्किनुपर्छ र त्यो ज्योतिले मानिसहरूको जीवनमा भएको अन्धकारलाई हटाएर उनीहरूभित्र नयाँ ज्योति, नयाँ शान्ति र नयाँ आनन्द आउनुपर्ने हुन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुभयो, हाम्रो दुर्बलताबाट हामीलाई विजय गर्नुभयो, हाम्रो अपराधहरूलाई तपाईँले क्षमा गर्नुभयो र हामीलाई आशिष गर्नुभयो। यो आशिषको घडीको लागि, यो बिहानको लागि तपाईँलाई धन्यवाद दिन्छु, यो महिमाको लागि धन्यवाद दिन्छु र हाम्रो परिवारमा तपाईँले ल्याउनु भएको समृद्धिको लागि धन्यवाद दिन्छु। बेथेल टिभी परिवारलाई म तपाईँको रगत बोल्दछु। उहाँहरू जहाँ जस्तो परिस्थितिमा हुनुहुन्छ, कतिजना दुर्बल हुनुहुन्छ होला, कतिजना बिमार हुनुहुन्छ होला, कतिजना समस्यामा हुनुहुन्छ, कतिजना ऋणमा हुनुहुन्छ, कतिजनाको कामहरू मिलिरहेको छैन। आजको दिन म प्रार्थना गर्छु तपाईँ परमेश्वरले यी सबै कुरालाई छुनुहोस् र उहाँहरूलाई आशिष गर्नुहोस् र उहाँहरूका बिग्रेका, भत्केका र नमिलेका कुराहरू परमेश्वर तपाईँले नयाँ तरिकाले मिलाउन थाल्नुहोस् र उहाँले यो अनुभूति गर्नुभएको होस्, अचम्म भयो मेरो जीवनमा, परमेश्वरको अनुग्रह ओर्ली आयो मेरो जीवनमा, किनभने मेरो परमेश्वरले मलाई सहायता गर्नुभएको छ। Thank you lord. म तपाईँको यो उपस्थितिको लागि धन्यवाद दिन्छु र तपाईँको छोराछोरीमाथि त्यो आशिषलाई बोल्दछु। पिता, सहायता गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँको महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै सामर्थ्य र शक्तिशाली परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण संसारले साथ दिँदैन, फरक पार्दैन, किनभने स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले तपाईँलाई साथ दिँदै हुनुहुन्छ। अब तपाईँले मैले गर्नुपर्ने यति नै कुरा हो, अशुद्ध कुरा चाहिँ घृणा गर्नै पर्छ, फोहोर कुरालाई घृणा गर्नै पर्छ। जब तपाईँ अशुद्ध कुरालाई आफूसँग राख्नुहुन्छ भने पवित्र कुरा तपाईँसँग आउँदैन। मेरो प्रिय मित्र, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर तपाईँको जीवनमा आउन सक्नुहुन्न। त्यसकारण अशुद्ध कुरालाई फाल्नुहोस्, घृणित कुरालाई फाल्नुहोस् र आफ्नो जीवनमा आशिषलाई बटुल्नुहोस् भनिकन म हजुरलाई उत्साह दिन चाहन्छु। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाइदिनु होला। यो भिडियो तपाईँलाई कस्तो लाग्छ, आशिषमय लागे धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। मेरो प्रिय मित्र, म हजुरहरूसँग प्रार्थनाको निम्ति मैले अनुरोध गरेँ, तपाईँ मेरो लागि प्रार्थना गर्दै हुनुहुन्छ, धेरै धन्यवाद। परमेश्वरले तपाईँलाई सयौँ र हजारौँ गुणा बढी गरिकन आशिष दिनुभएको होस्। विशेष गरी तपाईँले गर्नुभएको प्रार्थना, पाहुना घरको लागि तपाईँले गरेको प्रार्थना र सहयोगको लागि हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। र साथै बेथेल भवन मर्मतको लागि हामीले जुन प्रार्थना गरिरहेका छौँ, त्यसका लागि योजनाहरू बनाइरहेका छौँ। हामी छिटोभन्दा छिटो यसको मर्मतका कार्यहरू सुरु गर्दैछौँ। यसको लागि हामीलाई धेरै रुपियाँ पैसाहरूको खाँचो छ। अनि म हजुरहरूसँग प्रार्थनाको विषय राख्न चाहेँ, तपाईँले आफ्नो प्रार्थनामा यसलाई सम्झिदिनु होला। र यदि तपाईँ सक्षम हुनुहुन्छ र आफ्नो मुटु खोल्न सक्ने व्यक्ति हुनुहुन्छ भनेदेखि प्रार्थना गर्नुहोस्। यदि परमेश्वरको अगुवाई भयो भने तपाईँ आफ्नो मुटुलाई खोल्न सक्नुहुन्छ। र यो भवन मर्मतमा यो तपाईँको पनि हो, किनभने परमेश्वरको भवन हो अनि यो तपाईँको पनि हो। यसमा प्रभुको महिमा अनि तपाईँको साथ सहयोग परमेश्वरले जुटाउनु भएको होस् भनेर प्रार्थना गरिदिनु होला। जो जतिजना आफ्नो मुठी खोल्न सक्ने स्थितिमा हुनुहुन्न, तपाईँहरूको प्रार्थना सामर्थ्य हुन्छ, तपाईँको प्रार्थनाले शक्तिशाली काम गर्नेछ। तपाईँले धेरै प्रार्थना गरिदिनु होला, जसले गर्दै गर्दा यस ठाउँमा प्रभुको महिमा अनि उहाँको शक्ति आएको होस्। अनि हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। तपाईँहरूका कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र यसद्वारा प्रभुको महिमा हुनेछ। मेरो प्रिय मित्र, तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूसँग पुर्याइदिनु होला। तपाईँले प्रार्थना गर्नुभएको छ, तपाईँले आफ्नो मुठी खोल्नु भएको छ, त्यस्तो व्यक्तिसँग यो भिडियो पुगोस् जसले यसको निम्ति कार्य गर्न सक्नुहुन्छ र प्रभुले उहाँको जीवनबाट यो महिमालाई ल्याउन सक्नुहुनेछ। हामीलाई थाहा छ शैतान रोक्न खोज्छ, तर तपाईँ परमेश्वरको जन हुनुहुन्छ, परमेश्वरको उपस्थितिमा हुनुहुन्छ। तपाईँको कमेन्ट, तपाईँको लाइक र तपाईँको सेयरले यो भिडियो अझै माथि मानिसहरूसँग पुग्नेछ र पृथ्वीको अन्तिम छेउसम्म परमेश्वरको राज्यको महिमा र उहाँको प्रचार हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।